हरूलाई मैले बुझ्ने भए पनि बताउँछु। घै प्रत्ययमा घको लोप हुन्छ, यहाँको पनि लोप हुन्छ। हलन्त्यमले इत संज्ञा गरेर तस्य लोपले यहाँलाई लोप गर्छ, घलाई लसकको तद्धितेले घलाई लोप गर्छ, अ मात्रै रहन्छ। विध भयो, अगाडि वि चाहिँ इको चाहिँ गुण हुन्छ, इको गुण ए हुन्छ, अनि वेद शब्दको निर्माण हुन्छ। भाव अर्थमा वेद शब्दको अर्थ हुन्छ मुख्यतया चारवटा धातु छन्। विद धातु पनि योग युजिर धातु पनि योग शब्द बन्ने पनि झैँ प्रत्यय गरेर नै हो। युज धातुमा तीनवटा चारवटा धातुबाट एकैचोटि हामीले योग शब्द र विद धातुबाट वेद शब्द बनाउन सक्छौँ। जस्तै वेद शब्द कुन कुन धातुबाट बनाउन सकिन्छ म थोरै बताउँछु हजुरहरूलाई। विद ज्ञानी, बिन्द्री लाभे, विद विचारणे। लाभ, लाभ अर्थ भएको विद धातुबाट पनि वेद शब्द बन्छ। विद ज्ञाने, ज्ञानार्थक विद धातुबाट पनि वेद शब्द बन्छ। र बिन्द्री विचारणे, विचार चिन्तन अर्थमा पनि विद धातुबाट, बिन्द्री धातुबाट वेद शब्द बन्छ। एउटा धातुको अर्थ के भयो? वेद ज्ञाने धातुबाट बन्ने वेद शब्दको अर्थ हुन्छ ज्ञान। ज्ञान शब्दमा अगाडि बी उपसर्ग लगायो भने के बन्छ? विज्ञान। त्यसैले वेद शब्दको अर्थ के छ? विज्ञान छ, ज्ञान छ, विज्ञान छ। अनि वेदहरू विज्ञानका मूल हुन् भन्ने कुरा कता कति गाई गुई हामीले बोलेको चर्चा गरेको सुन्छौँ, तर आधिकारिक कुराहरू हामीले त्यति धेरै सुनेका छौँ छैनौँ। म जुलियस रोबर्ट ओपेनहाइमरको चर्चा गर्दैछु अहिले, जसले एटम बम बनाएका थिए। म्यानहट्टन प्रोजेक्टको नेतृत्व गर्ने, त्यो म्यानहट्टन प्रोजेक्ट भनेको एटम बम आविष्कार गर्ने द्वितीय विश्वयुद्धताका अमेरिकाले ठुलो फन्ड लगाएर म्यानहट्टन प्रोजेक्ट सञ्चालन गरेको थियो। त्यसको नेतृत्व गर्ने व्यक्ति जुलियस रोबर्ट ओपेनहाइमर थिए। टिममा अल्बर्ट आइन्स्टाइन पनि थिए, अरू पनि वैज्ञानिकहरू थिए। त्यही बेला उनले नै आइन्स्टाइनका केही सिद्धान्तहरूलाई पनि त्यसमा जोडियो र मुख्यतया जुलियस रोबर्ट ओपेनहाइमरले एटम बमको आविष्कार गरे। अहिले उनको बारेमा बनेको एउटा फिल्म छ, त्यो फिल्मले ओस्कार अवार्ड प्राप्त गरेको छ। उनको जीवनमा सबैभन्दा बढी प्रभाव पार्ने दुईवटा ग्रन्थहरूमध्ये एउटा ग्रन्थ हो श्रीमद् भगवद् गीता। उनले गीताका श्लोकहरू कण्ठ गरेको पनि देखिन्छ जुलियस रोबर्ट ओपेनहाइमरले। उनले 11 अध्यायको कालोस्मि लोकक्षयकृत प्रवृद्धो लोकान् समाहर्तुमिह प्रवृत्तः ऋतेऽपि त्वां न भविष्यन्ति सर्वे एव स्थिताः प्रत्यनिकेषु योधाः, यो श्लोक उनले कण्ठस्थ बोलेका छन्। युट्युबमा उनले बोलेको अहिले पनि सुन्न पाइन्छ। पत्रकारहरूले हजुरले त यति ठुलो रहस्यमय खोज गर्नुभयो, एटम बम आविष्कार गर्नुभयो भनेर सोद्धा उनले भनेका छन् म होइन, म होइन। उनले भनेको वाक्य जस्ताको तसै सुनाउँछु है। What we shall find in modern physics is an exemplification and encouragement and refinement of old Hindu wisdom. मैले गरेको आविष्कार कुरै छोडिदिनुहोस्, पुरै भौतिक विज्ञानले आजसम्म जे जति आविष्कार, खोज, अध्ययन, अनुसन्धान उपलब्धि गरेको छ त्यो सबै प्राचीन ओल्ड हिन्दू विजडम, प्राचीन हिन्दू विज्ञानको then हो। अब
कालिका नगरपालिकाको सञ्चालक प्राध्यापक अधिकारी पूर्व प्राध्यापक डाक्टर अधिकारी
ती मनुष्यहरूले हाम्रो सनातन धर्मका ग्रन्थहरूलाई बुझ्ने प्रयास गरे। इमर्सन, यहाँहरूले मेजर इङ्ग्लिस पढ्नुभएका व्यक्तिहरूले इमर्सनका कविताहरू पढ्नुहुन्छ।
अब त्यही हस्ताहरू अधिकारी त यहीँ भइहाल्नु भयो होइन।
टीएस इलियट
पनि
20औं शताब्दीका अमेरिकाका चर्चित कवि हुन्। नेपालमा देवकोटा भने जस्तै उनलाई टीएस इलियटलाई सम्मान गर्ने परम्परा छ अमेरिकामा।
अलिकति प्रश्न उनीहरूले सहयोगात्मक बनाएर ल्याएको त्यो अर्कै यो भन्न परेन, नाम हटाएको दिएन भने
उनले कति वर्ष लगाएर संस्कृतको अध्ययन गरे, भाषाको अध्ययन गरे, त्यसपछि पतञ्जलि योगसूत्रदेखि लिएर हाम्रा वैदिक अनेक ग्रन्थहरूको अध्ययन गरे।
प्रभा है, प्रभा पाण्डे
त्यसपछि उनले के भने थाहा छ टीएस इलियटले?
डाक्टर प्रभा पूर्व प्राध्यापक उहाँलाई अगाडि अगाडि
The Eastern philosophers subtleties make most of the great European philosophers look like a schoolboys.
2 गएर 2 3 5 6 7 भने 8 24, 6, 24, 25, 13, 15, 19, 20, 21, 22, 24, 25, 27, 29,
ल, पूर्वीय दर्शनका विद्वान दार्शनिकहरूका अगाडि युरोपका प्रकाण्ड विद्वानहरू पनि साना बच्चा जस्तो लाग्छ अरे। स्कुल बोय अरे, भर्खर स्कुल जान रुमाल लिएर ह्यान्की लिएर नाकको स्यान पुस्दै भर्खर भर्खर स्कुल जान सुरु गरेको बच्चा जस्तो लाग्छ अरे।
35, 26, 8, 23, 43, 39, 34, 47, 48, 50। यो चाहिँ सबै माला लगाइदिनु पऱ्यो है उतातिर।
तर खै त हामीले बुझेको। मैले एउटा उदाहरण सुनाउने गर्छु। म पनि पहिले भौतिक विज्ञानै पढ्न थालेर प्रारम्भिक चरणमा भौतिक विज्ञान पढेको व्यक्ति हो।
सबै लगाइदिनु।
पछि म अध्यात्म विज्ञानतिर आएको हुँ।
माथि माला लगाइदिनुहुन्छ होला है
एउटा कथा मैले सुनेको थिएँ, त्यो कथाले मलाई पनि प्रेरित गर्छ, मेरै जीवनसँग पनि ठोकिन्छ त्यो।
उहाँलाई उहाँको उहाँलाई यो नाम भन्दै हुन्छ। हुन्छ।
मैले धेरै धेरै केमिस्ट्रीका, बायोलोजीका, फिजिक्सका धेरै धेरै सिद्धान्तहरूमा, धेरै धेरै गहन विषयहरूमा प्रोफेसरहरूसँग सल्लाह गर्थेँ, प्रश्नोत्तर गर्थेँ, चर्चा चिन्तन गर्थेँ।
तपाईँले ठुलो व्यापारी हातबाट भन्दै
त्यसबीच एउटा जीवनबाट जीवन आउँछ, the life comes from life भन्ने पुस्तक, त्यो शीर्षकले नै मलाई पुरै झकझोर गराइदियो कि हल्लाइदियो। जीवनको स्रोत खोज्दै जाँदा कहीँ कुनै जड पदार्थबाट एउटा पनि जीवको उत्पत्ति गर्न कतै न ल्याबमा सकियो, न कतै इतिहासमा देखियो। जीवनको स्रोत त जीवन नै रहेछ। अनि यहीँबाट जड र चेतनको अन्तर छुट्टिँदो रहेछ। त्यसबाट मेरो जीवनको रूपान्तरण भएको हो, सुरु भएको हो। एउटा कथा छ, एउटा ब्राह्मण परिवार जो चाहिँ एकदम शाकाहारी, प्रकृति प्रेमी, पशु पक्षीहरूलाई माया गर्ने परिवार, मांसाहार नगर्ने परिवारमा साँझ पख एउटा सुँगुर घरमा आएछ। हाम्रो संस्कृतिमा साँझ पख घरमा आउनेलाई अतिथि मानेर सम्मान गर्ने चलन छ, होइन? लौरो लिएर त्यसलाई लखेट्न लागेछन् केटाकेटीहरू। घरका आमा बुवाले साँझ आएको पाहुनालाई यसरी चाहिँ गर्नु हुँदैन, आज यहीँ बस्न दिया भनेछन्, राखेछन् घरमा। बिहान उठेपछि पनि उसलाई लखेटेर ल जा अब भन्नु मन लागेछ, बडो माया लागेछ, घरमै पालेछ। त्यो सानोबाट ठुलो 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 मोटो घाटो हृष्टपुष्ट हुँदै गयो। अब उनीहरू फेरि कसैले काटेर मारेर खान्छ भन्ने डरले कसैलाई बेच्दा पनि बेच्दैनन्, अहिलेसम्म घरमै पालेर राखेका छन्। यसको जीवन कसरी बचाउने होला, हामीले पनि यसको पालन पोषण आइसकेछ। राधे राधे। मान्छेभन्दा पहिले सुँगुर आएछ। अर्को दिन अझै पर लगेर यसलाई चाहिँ झुक्क्याएर छोडेर लिएर आउनु पर्यो भनेर अझै पर लगेर छोडेछन्। फेरि पनि घर आएछ, कताबाट आउँछ त्यो? तेस्रो पटक त यस्तो झुक्क्याउँदै लैजाने कि यसले बाटै बिर्सिन्छ भनेर, अलमल पर्छ र यसले बिर्सिन्छ भनेर जिगज्याग वेबाट अनेक तरिकाले भित्र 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 बाटो सम्झिराखेका थिए, आज आफैले बाटो बिर्सिएछ। अब हुन्छ रमाइलो, अब के गर्ने? छोड्न गएको हो सुँगुरलाई जङ्गलमा, बाटो आफैले बिर्सियो, न त कम्पास, न त कुनै उपाय, न त केही बाटो फर्कने बाटो त्यो अनकन्टार जङ्गलबाट केही नपाएपछि त्यो जङ्गलमा छोड्न गएका घरबेटीहरू त्यही सुँगुरलाई त अब फर्किएर खुरु खुरु घर हिँड, हामीले पनि बाटो बिर्सियो, अब तैँले नै हामीलाई घर पुर्याइदियो भनेछन्। अनि त्यो सुँगुरले बाटो सम्झिराखेको छ। फेरि उनीहरूसँग विशिष्ट गुण हुन्छ, हजुरहरूलाई जानकारी छ होला पक्कै पनि। पशुहरूले आफ्नो शरीरबाट विशेष प्रकारको पसिना र पसिनाबाट विशेष प्रकारको गन्ध निकाल्छन्। त्यो गन्धबाट उनीहरूले बाटो पत्ता लगाउनेदेखि आफ्ना साथीहरू गए मात्रै गुणगान गर्ने भएको थिएँ म, तर उताकाले चाहिँ यताको प्रशंसा गरेको, यताबाट यताको ज्ञानप्रति नतमस्तक भएको जब मैले पढेँ, बुझेँ, त्यसपछि मेरो चेतनामा घन्टी बज्यो, क्लिक भयो। अहो, मैले जसलाई महान श्रेष्ठ र आदर्श मान्छु उनीहरूले नै हाम्रो आदर्शलाई, हाम्रो मूल्यलाई, हाम्रो परम्परालाई, हाम्रो इतिहासलाई, हाम्रा वैदिक सभ्यतालाई र सनातन सद्ग्रन्थहरूलाई महत्त्व दिएर यति धेरै प्रभावित भएका रहेछन्। आइन्स्टाइनको कुरा सुन्नुहोस् न, हामीले कतिले चाहिँ ज्योतिष समग्र विश्वको गणितको आधार हो भन्ने कुरा कतिले बुझेका छन्, कतिले कुरा गर्यो भने पनि नपत्याउन सक्छन्, यही शास्त्रार्थ गर्न सक्छन्, तर आइन्स्टाइनकै वचन सुन्नुहोस्। अब शून्यको मात्र होइन, समस्त अङ्कहरूको आविष्कार हामीले गरेका हौँ। पछि बल्ल अरबिक अङ्कहरूको विकास भएको, तर ब्रान्डिङ गर्ने काम, डकुमेन्टेसन गर्ने काम र विश्वमा त्यसलाई प्रचार गरेर अगाडि ल्याउने काममा हामी धेरै पछाडि पर्दाखेरि यस्ता अनेकौँ कुरा। म एउटा उदाहरण दिन्छु यहाँहरूलाई। अघि मैले न्युटनको चर्चा गरेँ। न्युटनले पत्ता लगाएको गुरुत्व बललाई हामीले न्युटनले चाहिँ खुब खोजी गरेर पहिलोपटक धरतीमा यसको बारेमा व्याख्या गर्यो भने उनलाई श्रेय दिइराखेका छौँ।